नमस्कार, न्युज 24 टेलिभिजनको नियमित प्रस्तुति इस्यु अफ the day को आजको श्रृङ्खलामा तपाईलाई स्वागत छ। दर्शकवृन्द, भनिन्छ साहित्य समाजको ऐना हो र ऐनाले कुनै पनि दृश्यलाई सम्पादन नगरी देखाउँछ। त्यस्तै छ यो समयका साहित्यिक रचनाहरूमा, सिर्जनाहरूमा। साहित्यकारका हर सिर्जनामा देश दुखेको छ यति बेला, आक्रोश पोखिएको छ नेतृत्वप्रति अनि नागरिकको पीडा बोलेको छ रचनाहरूमा। इतिहासकै जटिल स्थितिबीच गुज्रिरहेको देशको परिवेश अनि पीडादायी वर्तमानमा बाँचिरहेका नागरिकको दुखाइप्रति देशका सचेत सर्जकहरूले आफ्नो सिर्जना मार्फत चिन्ता व्यक्त गरेका छन्। समाजको यथार्थ चित्रलाई जस्ताको तस्तै सिर्जनामा प्रस्तुत गरेका स्रष्टाहरूले चिन्ता र आक्रोशसँगै देशप्रेम बोलेका छन्। र यो सन्दर्भ हो आइतबार नेपाल प्रज्ञा प्रतिष्ठानले काठमाडौँमा आयोजना गरेको राष्ट्रिय कविता महोत्सव 2072मा प्रस्तुत दमदार सिर्जनाहरूको, जहाँ अधिकांश प्रतियोगी कविहरूले देशको जटिल स्थितिप्रति चिन्ता व्यक्त गरेका छन्। इस्यु अफ the day को यो साहित्यिक श्रृङ्खलाको सुरुमा उक्त प्रतियोगितामा प्रथम हुन सफल कविता जसको रचना गरेका हुन् कवि प्रोलास सिन्धुलियाले। सर्जक सिन्धुलियाको यो कविता गाउँको वृद्धालय। बुढाबुढी मात्रै छौँ गाउँमा, छोराछोरी छैनन्, सखारै चरा जस्तै चिरबिराउने नाति नातिनाहरू छैनन्। आँगनको डिलमा फूल छ तर फूल टिप्ने कलिला आँखाहरू छैनन्। त्यो अम्बाको बोट जसमा चरासँगै झुत्ती खेल्दै हुर्किएथे केटाकेटीहरू, त्यो पाक्दै खस्दै गर्न थालेको पनि वर्षौं भयो। बाँकी स्रष्टा सिन्धुलियाबाटै सुन्नुहोस्।
बुढाबुढी मात्र छौँ गाउँमा, बुढाबुढी मात्र छौँ गाउँमा, छोराछोरीहरू छैनन्, सखारै चरा जस्तै चिरबिराउने नाति नातिनाहरू छैनन्। आँगनको डिलमा फुल छ, आँगनको डिलमा फुल छ, तर टिप्ने कलिला आँखाहरू छैनन्। त्यो अम्बाको बोट, त्यो अम्बाको बोट जसमा चरासँगै जुत्ती खेल्दै हुर्किएथे केटाकेटीहरू, त्यो पाक्दै खस्दै गर्न थालेको पनि वर्षौँ भयो। बिहान बिहान जसरी रित्तो बिउजन्छ उस्तै गरी सुत्छ रित्तो रित्तो साँझ। डाँडामै छाडेर डाँडामाथिको घाम, डाँडामै छाडेर डाँडामाथिको घाम, आफै अनाथ भएका छन् सहरमा छोराछोरीहरू। आउँछन्, अभावले चिथोरेको अनुहार देखाउँछन्, जान्छन्, एउटा कैदी जस्तो जिन्दगी दिन्छु हिँड बन्छन्, बनैमा गुमाउने वनफुल गमलामा सजाउला ठान्छन्, पिँजडाको लोभ देखाउँछन् गाउँ बिउजाएर कहिले नथाक्ने चरालाई। यी डाँडा पाखाहरू, यी डाँडा पाखाहरू, भन्ज्याङ चौतारीहरू, टारी फाँटहरू अनि बाँडेर कहिल्यै नरित्तिने मन, कसरी अटाउनु उनीहरूको 2.5 हाने सहरमा। बाँच्नुको दुःख बिल्कुलै छैन यता, बाँच्नुको दुःख बिल्कुलै छैन यता, पोथ्राको गुण हेरेर पनि जिन्दगी चलेकै छ। बाँच्नुको दुःख बिल्कुलै छैन यता, पोथ्राको गुण हेरेर पनि जिन्दगी चलेकै छ। बच्चा काट्छन्, मुखको घाँस खुवाएर हुर्काउँछन्, उड्न सिकाउँछन् हाँगा हाँगा पछ्याउँदै, त्यही हाँगामा तुर्लुङ्ग झुन्ड्याइदिन्छन् अन्तिम सास, तथापि आश गर्दैनन् बच्चाहरूसँग। बुढीलाई रातो लगाएरै मर्ने रहर छ, बुढीलाई रातो लगाएरै मर्ने रहर छ, उसको जीवनको रङ खोसेर उडिहाल्ने पो हुँ कि जस्तो हुन्छ कहिले कहिले। उस्तै त्रास बक्कानो बाँधेर बरबराइरहन्छु, भित्रिएकी थिइस् त अघि अघि, बाहिरिने पालो मेरो अब। जति बुढो भए नि नसुक्ने पसिनाको गन्ध उस्तै छ, जति बुढो भए नि नसुक्ने पसिनाको गन्ध उस्तै छ, जति हिउँद खेपे नि उर्लिरहने आँसुको भेल उस्तै छ। एक अर्काका, एक अर्काका ससाना दुःखहरूसँग जिस्किरहन्छौँ, झस्किरहन्छौँ, तर श्वास छौन्जेल, तर सास छौन्जेल यो मन्दिर छाडेर कतै जाँदैनौँ। एउटा पशुपति, एउटा पशुपति मौनको यतै छु, एउटी गुहेश्वरी उनी मेरी यतै छिन्।
यसरी गाउँ युवाविहीन भएको सत्यलाई सिन्धुलियाले कवितामा प्रस्तुत गरेका छन्। देशको हर भूगोलका नागरिकमा नेपाली स्वाभिमान दुखिरहेको छ, नेपालीत्व दुखेको छ। स्वदेशमा रोजगारी नपाएर खाडीमा रगत पसिना बेच्न पुगेका नौजवानको कथादेखि विकृत राजनीतिक संस्कारले पिरोलेका नागरिकको वेदनालाई स्रष्टाहरूले सिर्जना मार्फत सार्वजनिक गरेका छन् र खबरदारी गरिरहेका छन् राजनीतिक नेतृत्वलाई। त्यस्तै प्रतियोगितामा आमा जाँतो र मेरो जिन्दगी कविताबाट द्वितीय हुन सफल कवयित्री सरस्वती दुमी राईको कवितालाई हामीले आज प्रस्तुत गर्न सकेनौं, जहाँ पनि देश नै दुखेको थियो। तर प्रतियोगितामा तृतीय हुन सफल कवित्रयको सिर्जनामा पनि देश नै दुखेको छ। महोत्तरीका स्रष्टा राजु स्याङतानको कविता एउटा दासको घोषणापत्र, जहाँ कविले भनेका छन्, आफ्नै चिहानमाथि चुपचाप निदाइरहेको यस युगको असली दास हुँ म, कोर्रा लगाएको छैन आज, तर कुटिएको छु आफ्नै हातले, नेल देख्दिन खुट्टामा तर बाँधिएको छु आफ्नै मस्तिष्कले, निधारमा छैन कुनै मूल्यसूची तर बेचिएको छु प्रत्येक पल।
आफ्नै चिहानमाथि चुपचाप निधाइरहेको म यस युगको असली दास हुँ। कोर्रा लगाएको छैन आज, तर कुटिएको छु आफ्नै हातले। नेल देख्दिन खुट्टामा, तर बाँधिएको छु आफ्नै मस्तिष्कले। निधारमा छैन कुनै मूल्य सूची, तर बेचिएको छु प्रत्येक पल। यो तातो पृथ्वीलाई पसिनाले पगालेर सभ्यताको पहिलो जग बसाउने म आज हिँडिरहेछु हरेक साँझ बास माग्दै। नङ्ग्राले धरती खोस्रिएर शीश महल बनाउने म आज मागिरहेछु आफ्नै लास छोप्ने एक चपरी माटो। युगौं युगपछि आज यो सुनसान मसान घाटबाट बिउझेर सोचिरहेछु, मसँग किन छैन स्वतन्त्रताको एक मुठी सास, किन बेचिन्छु पुस्तौं पुस्ता। अब जान्छु मेरा पूर्वजहरूको चिहान खोज्न, मृत्यु पर्यन्त पनि साङ्लामै बाँधिएका करोडौं कङ्कालहरू जम्मा गरेर सोध्छु, आखिर कसले बनाएको यो संसार। आल्पस पहाडमा रोमसँग लड्दा लड्दै हारेर पनि संसार जितेका स्पार्टाकसका अदम्य छातीका टुक्राहरू जम्मा गरेर सोध्छु, कसले जितेको हो दुनियाँ, दास मालिकले कि तिमीले? इजिप्टको पिरामिड बनाउन नाइल नदीबाट ढुङ्गा बोक्दा बोक्दै रगत सकिएपछि फालिएका लाखौं इजिप्सियनका हाडहरू उत्खनन गरेर सोध्छु, कसले बनाएको पिरामिड, बादशाहले कि तिमीले? ताजमहलमा सिंहमरमरको समाधि स्थल बनाउँदा बनाउँदै पाउजूको पासोमा जीवन सुम्पेका हजारौं निर्दोष कालीगढका हाडहरू जम्मा गरेर सोध्छु, कसले बनाएको यो महल, मुगल सम्राटले कि तिमीले? ग्रेड वालको पर्खाल बनाउन पर्वत फोडेर ढुङ्गा निकाल्दा निकाल्दै प्रत्येक सिँढीमा आफै ढुङ्गा बनेका लाखौं दासहरूको अस्थिपञ्जर बटुलेर सोध्छु, कसले बनाएको यो ग्रेड वाल, महाराजले कि तिमीले? आफ्नै खप्परको सिरानी हाली चुपचाप निधाउन विवश म यस शताब्दीको इमान्दार दास, पुर्खाको कंकालहरू साँची राखेर अब अस्वीकार गर्छु दासत्व, चुडाउँछु अदृश्य जन्जिरहरू र लेखिदिन्छु आफ्नै रगतको मसीले यो गोलो पृथ्वीको निधारमा, यो संसार मेरो हो, यो संसार मेरो हो।
आफ्नै खप्परको सिरानी हाली चुपचाप निदाउन विवश म यस शताब्दीको इमान्दार दास, पुर्खाको कंकाल साक्षी राखेर अब स्वीकार गर्छु दासत्व, चुडाउँछु अदृश्य जन्जिरहरू र लेखिदिन्छु आफ्नै रगतको मसीले यो गोलो पृथ्वीको निधारमा यो संसार मेरो हो। यो घनघोर आक्रोशपछि प्रतियोगितामा तृतीय भएको अर्को कविता जनआवाज, जहाँ स्रष्टा सुदेश सत्यालले नेपाल र नेपालीको पीडालाई यसरी लयबद्ध प्रस्तुत गरेका छन्।
एक्लै हाँसिरहेर अर्थ छरके देशै दुखेको भए के होला शिर उच्च खै सगरमा थानै झुकेको भए। जे जे होस् न निधारमा हर घडी यही मृत्तिका लाउला, गर्नेले उपहास नै गरिरहन् राको लिँदै आउला। गर्नेले उपहास नै गरिरहन् राको लिँदै आउला। यस्तो सृष्टि गरेछ लौ न कसले उल्टो बग्यो गण्डकी, पछ्याए पनि कालले जतिसुकै खोजौँ नयाँ जिन्दगी। चढ्ने चढ्छ सधैँ सधैँ शिखरमै, झर्ने झरे तापनि बाँच्नेले कति काम गर्नु छ यहाँ, मर्ने मरे तापनि। खै जल्दैन दरिद्र मानसिकता पुतला जलाए पनि, झन आवाज बुलन्द हुन्छ बहुतै कर्फ्यू लगाए पनि। चुड्की एक बजाउँदा नि अरबौं मौरीहरू आउँछन्, तारा जुन समान चमचम गरी यो सृष्टि चम्काउँछन्। पक्कै चित्र विचित्र हुन्छ भवमा उर्ल्यो भने सागर, आफै मालिक हुन् प्रजा जति सबै को छन् यहाँ नोकर। टुक्रिन्नन् कहिल्यै नि यी मुटुहरू संसार टुक्रे पनि, साँडे डुक्रिरहन्छ उच्च स्वरले केही हुन्न डुक्रे पनि। हो मौला हुनु पर्छ है लह लहै दुबो सरी जो पनि, धरतीमा अधिकार हुन्छ उतिकै पुड्काहरूको पनि। झोक्राएर त्यसै त्यसै बसिरहे अस्तित्व कोही लुट्दछ, अन्तर्चेत हरेकको यदि उठे धरती स्वत उठ्दछ। अन्तर्चेत हरेकको यदि उठे धरती स्वत उठ्दछ।
विश्वकै सुन्दर देश अनि प्राकृतिक स्रोत साधनमा सुसम्पन्न देशका नागरिक जो स्वदेशमा कुनै सम्भावना नदेखेर खाडीमा रगत पसिना बगाउन पुगेका छन्। एक कन्तुर पैसा कमाउने आशमा खाडीमा रुम्मलिन पुगेका युवाहरूको शव एक बाकस भएर आउने गरेको तितो सत्य भोगिरहेको युवा पुस्ता। स्वदेशमा सगरमाथा छ, लाली गुराँस फुलेको छ, नदी बगेको छ निरन्तर, तर परदेशमा भोक तिर्खा नभनी निरन्तर पसिना बगाउनुको पीडाले कसको मन नछोला र? यस्तै पीडालाई प्रस्तुत गरेका छन् कविता महोत्सव 2072 मा तृतीय हुन सफल कवि सोझो गाउँलेले। स्रष्टा गाउँलेको उक्त कविता उनकै आवाजमा।
आमाको माया जस्तो घाम उतै छ, बाबाको छाया जस्तो जुन उतै छ, प्रेयसीको स्पर्श जस्तो हावा र बहिनीले बनाएको सर्बत जस्तो पानी उतै छ। सम्झनाको तरेलीमा अल्झिएको केवल एक मुठी सास छ मसँग यहाँ। खल्तीको घाउ दुखेर खपी नसक्नु भएपछि हजुर बाको हस्तीहाट बन्दकी राखेर आँसु लुकाउँदै अरब आएको हुँ आगो पठाउन अगेनोमा। भोकको भूकम्पले हल्लाएपछि घरको जग पुरै जिन्दगी दाउमा लगाएर कलिलो उमेरमा गान्डी उठाएको हुँ प्राण बचाउन परिवारको। जीवनको जंगलमा सपनाका सुसेलीहरू हाल्दै आफ्नै आँगनमा बसन्त बोलाएर बैंसको गीत गाउनुपर्ने बेला बिरानो बस्तीमा आएर आँसु बगाइरहेको छु। समयको सागरमा सम्भावनाको डुङ्गा खियाउँदै विश्वविद्यालयका उज्याला भित्ताहरूमा सुन्दर भविष्य सजाउनु पर्ने बेला तातो बालुवामा छाती धसिरहेको छु। बाँझो पल्टाइरहेको गोरुले निर्दयी हलीको चुटाई खाए झैँ अरबको लगातारको लात सहनु पर्दा अमरसिंहको आत्माले आफूलाई धिक्कारे जस्तो लाग्दथ्यो। ऊँटहरूको बथानमा वर्षौं बिताउँदा कति बेला आफै ऊँट भइसकेछु, अब त यातनाहरू मेरा लागि घोडालाई कोर्रा सरह भएका छन्। अदक्ष डाक्टरहरूको असफल उपचारद्वारा भेन्टिलेटरमा पुर्याइएको देशलाई आवश्यक अक्सिजन जुटाउन 60 डिग्री सेन्टिग्रेडमा म मरुभूमिमा परेड खेलिरहेछु। हरेक वर्ष बर्खा लागेपछि सपनाको खेती गर्ने सरकार रेमिटान्सले धानेको बजेटमा बेसरी र्याल चुहाइरहेछ।
देशका जुनसुकै भूगोलका नागरिकमा देश प्रेम ओतप्रोत भएको छ। यति बेला गाउँ गाउँको माटोमा नेपाली स्वाभिमानको सुगन्ध पाइन्छ। सुगन्ध सँगसँगै हरेक भूगोलका नागरिकमा आक्रोशको आगो दन्किरहेको छ, जसलाई सर्जकहरूले आफ्नो सिर्जना मार्फत सतहमा ल्याएका छन्। देशमा व्याप्त राजनीतिक अस्थिरताका कारण उत्पन्न जटिल परिस्थितिप्रति कटाक्ष गरेका छन् सिर्जना मार्फत यसरी स्रष्टाहरूले।
कसको घरमा छिरेपछि हावा अछुत हुन्छ, कसको खेतमा पसेपछि पानी अपवित्र हुन्छ? भन्नुहोस् न बा, भन्नुहोस् न बा, सबभन्दा पहिला आगो निकाल्नेको जात के थियो? बाहुन भनौँ शूद्रले सराप्छन्, बाहुन भनौँ शूद्रले सराप्छन्, शूद्र भनौँ वैश्यले हेप्छन्, वैश्य भनौँ क्षेत्रीले होच्याउँछन्, क्षेत्री भनौँ बाहुनले सराप्छन्। दाउ हेरिरहे जस्ता लाग्छन् सबै, न्यु खोजिरहे झैँ लाग्छन् सबै सबै। यिनै चराचुरुङ्गीको स्वर मिसिएपछि, यिनै चराचुरुङ्गीको स्वर मिसिएपछि आमाको गाली स्वादिलो लाग्छ। यिनीहरू कुन जातका हुन्?
यो गाउँ छोएर बग्ने कलकल नदी कुन धर्मको हो? झार जिलाउँदै छरेको अन्न टुसाउँदा बुझ्छु बाको थप्परको अर्थ। यी बिरुवाहरू कुन धर्मका हुन्? यो गाउँ छोएर बग्ने कलकल नदी कुन राजनीतिको हो? मरेपछि सबै सबै माटो हुने भए, मरेपछि सबै सबै माटो हुने भए, कुन रङको माटोमा मैले टेक्नु नहुने हो? भन्नुहोस् न आमा, कुन जातको बनेपछि मैले कुनै जातको हुनु पर्दैन, कुन धर्मको बनेपछि मैले कुनै धर्मको हुनु पर्दैन, कुन पार्टीको बनेपछि मैले कुनै राजनीतिको हुनु पर्दैन। हिमाल पहाड तराई बाहेक कुन ठाउँमा जन्मिएको भए म यो देशको हुने थिएँ।
सर्जकहरूले सिर्जना मार्फत देशको प्रतिबिम्ब बोलेका छन्। साँच्चै साहित्य समाजको प्रतिबिम्ब हो, देशको समाजको पनि। त्यसैले त देश दुखेको बेला कविमन पनि दुख्दो रहेछ, नेपाली स्वाभिमान दुख्दो रहेछ र यस्तै यस्तै सिर्जना फुलिरहेछ नेपाली साहित्यमा।
आरुको बोटमा झुन्डिरहने एउटा रक्तामे कमिज थियो, हिजो बेलुकी हरायो, कसैले थाहा पाएन। शहीद गेटमा धुमधुम्ते टोलाइरहने एउटा बेनाम शहीद थियो, त्यो पनि हरायो, कसैले वास्तै गरेन। ब्रिफकेसले च्यापेको घाइते झन्डा मैलो कट्टुसँगै झुन्डिएर झोक्राइरहन्थ्यो हर साँझ मन्त्रीज्यूको कौसीमा, त्यो पनि एकाएक हरायो, लागेन कर्फ्यू सहरमा। काला पानीको डिलमा एक्लास मुर्झाइरहने एउटा जङ्गे पिलर थियो, त्यो पनि हरायो, गाएन कसैले राष्ट्रिय गान। खेतका गराहरूमा कमिलासँग लाप्पा खेल्दै नुन पर्खिरहने एक टुक्रा रोटी थियो, त्यो पनि हरायो, भेला भएन चौतारीमा कोही पनि। डाँफेको प्वाख हराउन सक्छ अब, चुलीमा हिउँ हराउन सक्छ अब, राहदानीसँगै अलिकति देश च्यापेर प्रत्येक दिन उड्ने विमानसँगै एक दिन यो संसारबाटै नेपाल हराउन सक्छ अब। महोदय, अनि तपाईँ कुन देशमा बसेर गन्नुहुन्छ रेमिट्यान्स?
इतिहासकै जटिल स्थितिबीच गुज्रिरहेको देशको परिवेश अनि पीडादायी वर्तमानमा बाँचिरहेका नागरिकको दुखाइप्रति देशका सचेत सर्जकहरूले आफ्नो सिर्जना मार्फत चिन्ता व्यक्त गरिरहेका छन्। समाजको यथार्थ चित्रलाई जस्ताको तस्तै सिर्जनामा प्रस्तुत गरेका स्रष्टाहरूले चिन्ता र आक्रोशसँगै देश प्रेम र स्वाभिमान बोलेका छन्। देशको हर भूगोलका नागरिकमा नेपाली स्वाभिमान दुखिरहेको छ, नेपालीत्व दुखेको छ।
होलिन जीवित द्रौपदी सहरमा कसले गर्यो ध्यान खै, एक्लो इन्द्र छ अप्सरा सयवटी स्त्रीमाथि सम्मान खै। छाँटोस् दर्शन धर्मले जुनसुकै एउटा कुरा सार छ, नारीको उपहास गर्दछ भने त्यो शास्त्र बेकार छ। आफ्नो जीवन यो सुरक्षित भई कहिले कहाँ खै जिए, भोग्ने मात्र सती प्रथा युग युगौं नारीहरू नै थिए। खै पत्नी व्रतको भने विषयमा कस्तो कुरो लेखियो, बोक्सी छैन कहीँ कतैतिर भने बोक्सी कहाँ देखियो। गर्भैमा तुहिए कतैतिर भने जन्मिन्छ छोरी भनी, बच्चामै यसरी बलात्कृत हुँदा काँप्दैछ धरती पनि। लुट्नेले जब अस्मिता लुटिसके के लुट्न बाँकी छ र, लाग्यो इज्जतमाथि दाग अब हे धोएर के जान्छ र। नारीले किन भोग्नु पर्छ यसरी दन्किरहेको चिता, छोरीको किन यौन शोषण हुँदा दोषी छ आफ्नै पिता। यस्ता तुच्छ दरिद्र भाव जति छन् खुर्केर फालेपछि, हे देवी अब न्याय हुन्छ खुकुरी आफै उचालेपछि। बुझ्दैनन् किन रामले पनि अझै सीताहरूको कथा हे आगो अब भस्म पार्नु छ यहाँ यो दाइजोको प्रथा। बालु लाग्छ जताततै अब गई यो चेतनाको टुकी। नारी होस् अथवा कुनै पुरुष नै होस् एउटै ढुकढुकी। नारी होस् अथवा कुनै पुरुष नै होस् एउटै ढुकढुकी।
श्रीमान, सपना देख्न पनि कसैको अनुमति लिनुपर्छ र? कसैलाई प्रेम गर्नु कानुन विपरीत छ र? उसले मलाई जो आरोप लगाई त्यो 100% सत्य हो श्रीमान। उसका पैतलाका डोबहरू सुँगेर बाटोहरू पछ्याएकै हुँ। उसको जीवनको लय टिपेर मुटुको गीतमा मिसाएकै हुँ। फेसबुकबाट उसको फोटो झिकेर पूजा कोठामा सजाएकै हुँ। या त तिमी मायाको मन्जुरीनामा गरिदेऊ, नत्र म मृत्युपत्रमा हस्ताक्षर गरिदिन्छु पनि भनेकै हुँ। प्रेममा बलिदान दिन पाइँदैन र श्रीमान। उसका आँखाहरूको भयानक आतंकबाट आफ्नो आत्मा जोगाउन सकिन त मैले के अपराध गरेँ? उसको मुस्कानको साङ्घातिक हमलाबाट आफ्नो मन बचाउन सकिन त मैले के गल्ती गरेँ? एउटी छापामार परीलाई हृदयकी देवी बनाएर मैले के बिराएँ श्रीमान? अन्याय त ममाथि भएको छ श्रीमान। दिनभरि बेचैनीको विस्फोट गराएर मेरो होस हवास उडाएकी छ उसले। रातभरि यादहरूको बमबारी गराएर पुरै निद्रा ध्वस्त पारेकी छ उसले। मन अपहरण गरेर लाने पनि उही हो, छातीभित्र आगो दन्काएर जाने पनि उही हो। यस सम्मानित अदालतको कटघरामा उभिएर जीवनको पहिलो र अन्तिम प्रेमको बयान दिएको छु। अब फैसला सुनाइयोस् श्रीमान। यदि म निर्दोष ठहरिएछु भने एकतर्फी प्रेमलाई पनि वैधानिकता दियोस्, होइन प्रेम गरेर अपराधै गरेछु भने मृत्युदण्ड दियोस्, तर जेल नपठाइयोस् श्रीमान। स्लो पोइजन दिएर तडपाई तडपाई मार्नु मानव अधिकारको घोर उल्लङ्घन हो।
देशका लागि केही गर्छु भन्ने युवाहरूलाई अरब पठाएर रेमिट्यान्सको पैसामा नै मक्क छ, मस्त छ हाम्रो नेतृत्व। हिमाल, लालीगुराँस, नदीहरूको महिमा गानले मात्र स्वाभिमान सशक्त हुन सक्दैन, त्यसको सदुपयोग गर्नुपर्छ, तब मात्रै देश समृद्ध हुन सक्छ भनिरहेका छन् सर्जकहरू आफ्नो सिर्जना मार्फत।
पैसाले सब थोक आउँछ भने माया किनी ल्याउनु, पैसाले यदि शान्ति मिल्दछ भने उद्यान के धाउनु। थाहा नै छ समुद्र पारीतिरको त्यो देश कस्तो छ र, यो सानो झुपडी बुझे महल हो फर्केर आऊ घर। मान्छे आज विदेशको झिलिमिली देखि रमाए पनि आमाकै प्रिय हुन्छ काख जहिल्यै लाखै कमाए पनि। जाँदैछौ पुतली समान नभमा उड्दै कहाँ हो पर, आफ्नै देश सिगार्नु पर्दछ यहाँ फर्केर आऊ घर। बाँझो खेत जताततैतिर भए के काम खोज्छौ भन, नेपाली हुनुमा छ गौरव स्वयं के नाम खोज्छौ भन। हो तिम्रै श्रमले फुलाउनु पर्यो यो सिर्जना सुन्दर, फुट्छन् मूल यहीँ फुटाउन सके फर्केर आऊ घर। बस्दा जन्म धरातिरै नयनमा के स्वप्न साँचिन्न र, चाहे खान परोस्न गुन्द्रुक ढिँडो खाएर बाँचिन्न र। अर्को सुन्दर देश खै छ र कहाँ यो भूमि भन्दा पर, यही धरती झलमल्ल पार्नु छ छिटै फर्केर आऊ घर। खुल्छन् गुप्त कुरा विदेशतिरका ढोका चियाएपछि, के फल्दैन हुँदैन के 10वटा नङ्ग्रा खियाएपछि, माटोको पनि चाहना छ नि यही उद्योग धन्दा गर, आमाको अनुहार चाउरिसक्यो फर्केर आऊ घर, आमाको अनुहार चाउरिसक्यो फर्केर आऊ घर।
देश दुखेको बेला दुखेको कविमन र उनीहरूकै समय सापेक्ष सिर्जनाका साथ बोलिरहेका छौँ। साहित्य पीडाको बयान मात्रै होइन, साहित्यले देश बोल्दछ, नागरिकको भावना बोल्दछ, समग्र समयको बिम्ब बोल्दछ।
आज बिहानै फोन गरेर आदिकवि जुठबहादुर दमैले भन्यो, कति सिउनु आँसुको धागोले अर्काको मुलुक, अब सिउँछु उध्रेको आफ्नै देशको नक्सा, अनि पुरा गर्छु कहिले नसकिएको अभावको महाख्यान। यार घर फर्कने टिकट पठाइदेऊ न। गोलघरमा भेटिएको महाकवि आइते सिंह तामाङले भन्यो, च्याङ्बा सैलुङ र माभरको डाँडै डाँडा रोप्नु थियो लुङदारका बिरुवाहरू, अनि लेख्नु थियो स्वतन्त्रताको एउटा महाकाव्य। अब त मर्छु पो होला यही झ्यालखानामा। सत्य गाई मारी खाएको होइन, गाई मार्यो खायो। तोकमाको चुच्चोले तमोर नदीको किनारामा कविता लेखी हिँड्ने कवि शिरोमणि वीरबहादुर लिम्बू अचानक गएछ उँट चराउन। उसले भनेको थियो, लुङ्गा अरुण पारीको डाँडा पाखामा रोप्नु छ सुनाखरीका बिरुवाहरू, मुस्कुराएपछि सुनाखरी त्यही फुलको पत्रमा लेखेर पुरा गर्नु छ अधुरो राष्ट्रिय गान। सप्तरङ्गी झन्डा बोकी आउनेलाई पिठ्यौमा बोकी नदी तारिदिने स्वर सम्राट पदमबहादुर माझीको त्यही झन्डा बोक्नेले काटिदिएछ जिब्रो। उसले भनेको थियो, एक दिन सगरमाथाको टुप्पोमा गई सुनाउँछु सबै सबैलाई आजादीको नयाँ गीत। कर्णाली पारीको छाउपडी गोठबाट बेपत्ता भएकी स्वर साम्राज्ञी लक्ष्मी बुढा अचानक मृत फेला परिन् समुद्र किनारमा। उनले भनेकी थिइन्, यो हिउँदमा पठ्याङ्ग्रीले पाठो पाइ भने रेडियो नेपालमा गीत गाउन आउँछु। देशको नामै नभएको नागरिकता सहित काला पानीमा मारियो राष्ट्रकवि नथुराम चमार। उसले अदालत बाहिर भनेको थियो, अब जीवनभन्दा गरौँ एउटा कविता लेख्छु अनि प्रमाणित गरी देखाउँछु को हो यो देशको असली नागरिक। यसरी यसरी बिलाइरहेछन् यो धरतीका कैयौँ ताराहरू, अस्ताइरहेछन् यो धरतीका कैयौँ जुनहरू। को हो त्यो, को हो त्यो किताबको पानामा सदाबहार बाँचिरहने मान्छे? अनि कसको हो यो इतिहासको मूल सडकमा बाटो छेकी बसेको शालिग?
आऊ विदेश मित्र, तिमीलाई मेरो देश देखाउँछु। कृष्ण, बुद्ध, मोहम्मद र जिससले सँगै डन्डीबियो खेलेको देखाउँछु। मन्दिर, मस्जिद, गुम्बा र चर्चले एउटै विश्वास बाँडेको देखाउँछु। आऊ विदेश मित्र, तिमीलाई मेरो देश देखाउँछु। जगतमा जीवनको ज्योति फिजाउने पशुपतिको गजुर देखाउँछु। दुनियाँलाई शान्तिको सबक सिकाउने लुम्बिनीका परेवाहरू देखाउँछु। संसारसँग समर्पणको सुपारी साट्ने जानकीको मण्डप पनि देखाउँछु। स्वाभिमानको धरहराबाट सभ्यताको स्वयम्भू देखाएपछि मनोकांक्षा पूरा गराउन मनोकामना जाउँला। मोक्ष प्राप्तिको चाहना राख्यौ भने माथि मुक्तिनाथतिर पनि लैजाउँला। आऊ विदेशी मित्र, तिमीलाई मेरो देश देखाउँछु। आकाशलाई अङ्कमाल गरिरहेको सगरमाथा र सगरमाथासँगै चुलिएको नेपालीको शान देखेर ईर्ष्याले जल्नै लाग्यौ भने कृपया हिमालको सूर्योदय हेर्नु। स्वर्गकी रानीको रूपमा लट्ठिएर मन आफै मक्ख पर्नेछ। रारामा डुबुल्की मारिरहेका अप्सराहरू र अप्सरासँग जिस्किरहेका मृगहरू देखेर देवताहरूको देशमा पुगिएछ भन्ने लाग्ला। पृथ्वीको मानचित्र पल्टाएर खोज्नु, जुनेली रातमा डाँफे नाच्ने ठाउँ त्यही वरपर भेटिनेछ शिव पार्वतीको गाउँ। खप्तडमा फुलेका सयौं थरी फुलहरू र फुलसँग लुकामारी खेलिरहेका पुतलीहरू देखेर यो त इन्द्रकै बगैँचा हो भन्लाउ। एक थुङ्गा लाली गुराँस नजिकबाट निहाल्नु, मुस्कुराइरहेको लाली गुराँसको रङ र बलभद्रले बगाएको रगतमा कुनै भिन्नता भेटिने छैन। आऊ विदेशी मित्र, तिमीलाई मेरो देश देखाउँछु। भूस्वर्ग घुमेर स्वदेश फर्किँदा एक मानु मैदानको माया लैजानु, एक पाथी पहाडको हरियाली लैजानु, हिमालको मुस्कान पनि एक मुरी उपहार लैजानु।
विश्वकै सुन्दर देशका दुखी नागरिक हामी। मानौ हामी राजनीतिक परिवर्तनका लागि लडाईँ लड्न नै जन्मिएका हौँ, जसरी हाम्रो नेतृत्वले हामीमाथि खेलिरहेको छ निरन्तर वर्षौंदेखि। अब हामी स्वयं जाग्नुपर्ने बेला आएको छ। स्रष्टाहरूले सिर्जनामा भने जसरी आफ्नो लागि र आफ्नो देशका लागि आफूले नै केही गर्नु छ।
देशको परिवर्तनमा चाहिँ स्रष्टाहरूको भित्री रूपमा चाहिँ निकै ठुलो हात हुन्छ। यो क्रान्ति, हरेक क्रान्तिहरूको पछाडि स्रष्टाहरूले जुन उत्प्रेरणा दिन्छन् त्यो उत्प्रेरणा दिने कार्य र बीजारोपण गर्ने, त्यो क्रान्तिको बीजारोपण गर्ने र त्यो परिवर्तनको लागि चाहिँ हौस्याउने कार्य चाहिँ स्रष्टाहरूले नै गर्ने हो जहिले पनि है। त्यस कारणले गर्दा यसको शक्ति कविताले दिने सामर्थ्य भनेको झट्ट देखिने भन्दा पनि नदेखिने खालको सामर्थ्य, तर एकदमै दह्रो खालको सामर्थ्य जसले समाजलाई एकदमै सुधारको बाटोमा बिस्तारै क्रमशः लैजान सक्छ।
कविताको विषयमा मलाई धेरै त्यति बोल्न त्यति इच्छा लाग्दैन। कविताले नै धेरै बोलोस् भन्ने चाहने मान्छे हुँ म। कविता खास गरी अलि यो हाम्रो वर्ग विभाजित समाजमा हाम्रा कविताहरू वर्ग केन्द्रित, समुदाय केन्द्रित र पीडामा दुखेका मान्छेहरूको मलमपट्टि लगाउने हुनुपर्छ भन्ने म धारणा राख्छु। कविताले देश बोल्नुपर्छ, समाज बोल्नुपर्छ, मानिसका संवेदनाहरू बोल्नुपर्छ। मलाई के लाग्छ भने अब ती इतिहासका पुराना कालखण्डहरू मात्रै पढेर अबको कविताहरू, अबको साहित्यहरू लेखिँदैन। अबको साहित्य भनेको अहिलेको समाज दुखेको कुराहरू लेख्नुपर्छ। अहिलेको समाज दुखेको कविता, समाज दुखेको शब्दहरू साहित्यमा उन्न सक्नुपर्छ भन्ने म धारणा राख्छु। र कविता म कुनै खेलाँची शब्दहरूको जालको रूपमा सम्झिन्न। कविता भित्री आत्मादेखि आफूलाई नढाँटिकन लेख्नुपर्छ भन्ने लाग्छ मलाई र त्यही अनुसार म कविताहरू लेख्ने गर्छु।
मानवीय जीवन र जगतका अनेकन पाटाहरू कविता लेखनका विषयवस्तु बन्न सक्छन्। त्यसमध्ये अब देश, राष्ट्रियता, सामाजिक चेतना पनि कविताको दायित्वभित्र पर्छ होला। त्यसैले कविहरूले, स्रष्टाहरूले देशमा अप्ठ्यारो स्थिति सिर्जना भएको बेला, देश सङ्क्रमणकालीन अवस्थामा गुज्रिरहेको बेला पनि आफ्नो तर्फबाट कलमका माध्यमबाट केही दायित्वहरू कवि लेखकहरूले पनि पुरा गर्न सक्छन् र सामाजिक चेतना जगाउने किसिमका, राष्ट्रिय भावना जगाउने किसिमका, हाम्रा साम्प्रदायिक एकताहरू, राष्ट्रिय एकतालाई मजबुत गराउने किसिमले, मान्छेको मनमा त्यो भावना जगाउने किसिमले पनि स्रष्टाहरूले लेख्नु उनीहरूको दायित्व हो। त्यसरी म पनि त्यो किसिमका कविताहरू लेख्ने कोसिस गरिरहेको हुन्छु।
कविहरू भनेका पनि यही समाजकै पात्र हुन्। त्यसकारण कविहरूले लेख्ने समाज, कविहरूले जुन आँखा छ त्यो पनि यहीँका दृश्यहरूलाई लेख्ने हो। त्यसकारण चाहिँ मलाई के लाग्छ भने कवि भनेको कुनै त्यो आकाश पाताल यो समाजभन्दा बाहिरको मान्छे हो जस्तो मलाई लाग्दैन। त्यसकारण यही धरतीको यही माटोको भएको हुनाले उसले पनि यही समाजका, यही परिवेशका, यही देशका परिस्थितिका कुराहरूलाई चिरेर एउटा निकास दिने, आफ्नो अनुभूति र विचार दुवैलाई चाहिँ भरेर यसलाई निकास दिने खालको चाहिँ सिर्जना गर्नुपर्छ र समय परिस्थितिहरूलाई चिर्नुपर्छ भन्ने मलाई लाग्छ।
आमा, मलाई फेरि रजस्वला भएको कुरा ऊ त्यो घामले पनि थाहा पाइसकेछ। आमा, मलाई फेरि रजस्वला भएको कुरा ऊ त्यो घामले पनि थाहा पाइसकेछ। नपत्याए हेर त, मलाई हेरेर मुस्कुराउँदा घामको गालामा डिम्पल परेको। लाल दन्तमञ्जनले भर्खरै दाँत मोलेर आएका घामका किरणहरू मेरा राता ओठहरूलाई छुन्छन्। लाल दन्तमञ्जनले भर्खरै दाँत मोलेर आएका घामका किरणहरू मेरा राता ओठहरूलाई छुन्छन् र हरियो मुस्कुराउँछन्। र जुन जुन कोपिलाको ओठलाई मेरो ओठलाई छोएर फर्किएका घामका किरणहरूले छुन्छन्, तिनै कोपिला मात्रै मुस्कुराउँछन् फुल बनी। तर तिमी किन मुस्कुराउँदिनौ आमा? तर तिमी किन मुस्कुराउँदिनौ आमा? बरु पहिले हरेक महिना जस्तै यो महिना पनि बुवाको पुरानो आदेशको डोरीले किन बाँध्छौ मेरा पुराना कपडा? हरेक महिना जस्तै यो महिना पनि गाउँलेका पुराना नियमको बोरामा किन खाँच्छौ मेरा पुराना भाँडाकुँडा? र मेरा दुईटा हातमाथि दुईटा पोका थम्याइदिएर किन घचेड्छौ मलाई छाउपडी गोठतिर? म त तिम्रो भाग्य हुँ आमा, म त तिम्रो भाग्य हुँ। तिमी आफ्नै भाग्यलाई कसरी घचेड्न सक्छौ त्यो गोठसम्म, जहाँ भाग्य लेखिएको निधार ठोकिन्छ कि भन्ने डरले हावा पनि टाउको निहुर्याएर मात्र छिर्छ। म त तिम्रो छाया हुँ आमा, म त तिम्रो छाया हुँ। तिमी आफ्नै छायालाई कसरी पठाउन सक्छौ त्यो गोठसम्म, जहाँ फेरि जिउमा फर्किन सकिन्न कि भन्ने डरले घामको छाया पनि आधी मात्र छिर्छ र आधी छाया बाहिरै कुरी बस्छ 5 दिनसम्म। तिमीलाई त यो पनि थाहा छ आमा, यस्तो बेला पेट यसरी दुख्छ मानौ पेटभित्र आगोको तातो घुङ्रो छ र कसैले त्यसमा ढुङ्ग्रीले लगातार हावा फुकिरहेछ। तिमीलाई त यो पनि थाहा छ आमा, यस्तो बेला कम्मर यसरी दुख्छ मानौ शरीर कम्मरमा दुई टुक्रा भएर भाँचिएको छ र कसैले ती दुवै टुक्रालाई पगालेर जोड्न खोज्दैछ। तिमीलाई त यो पनि थाहा छ आमा, जब बर्खा लाग्छ छाउपडी गोठमा, गोठको छानो भत्किएर चुइने पानी, आँखा भत्किएर चुइने आँसु र यो जिउ भत्किएर चुइने रगत सँगसँगै बग्छन्। तिमीलाई त यो पनि थाहा छ आमा, जब गर्मी बढ्छ छाउपडी गोठमा, यी कपडै पग्लिएर चुइने पसिना, यी आँखै पग्लिएर चुइने आँसु र यो जिउ नै पग्लिएर चुइने रगत सँगसँगै बग्छन्। तर जब जाडो लाग्छ छाउपडी गोठमा, रगत मात्रै एक्लै बगिरहन्छ, आँसु बग्दैन, जम्छ। हरेक महिना वर्षौंदेखि लाखौं नारीहरूले करोडौंचोटि अरबौं रातहरू काटिसके यो चिहानमा। परारको साल देउता यति प्रसन्न भए कि ती स्वर्गका हिरोहरू पहिरो भएर आए र गोठमा सुतिरहेकी देवकुमारी काकी र उनको 8 महिनाको छोरोलाई गोठमै पुरेर गए। यी शिलाका देउता प्रसन्न हुने सिलसिला अब कहिलेसम्म चल्छ आमा? यी शिलाका देउता प्रसन्न हुने सिलसिला अब कहिलेसम्म चल्छ? पोहोरको साल त झन् देउता यति प्रसन्न भए कि उनीहरू अलकापुरीको रक्सीमा पुरिएर आए। पोहोरको साल त झन् देउता यति प्रसन्न भए कि उनीहरू अलकापुरीको रक्सीमा पुरिएर आए र गोठमा एक्लै सुतेकी मनमाया दिदीको तनलाई केराको पातलाई झैँ रातभरि उधारेर गए। यी तस्बिरका वीर देउता प्रसन्न भएपछि अरू के के गर्न मिल्छ आमा? यी तस्बिरका वीर देउता प्रसन्न भएपछि अरू के के गर्न मिल्छ? यी गाउँभरिका लोग्ने मान्छेको दिमागको फोहोर पखाल्न नसकेको यो धारामा आज मेरो फोहोर भएको शरीर मैले पखाल्दा देवी मसँग रिसाएर भोलि मेरो पतिको आयु घटाउँछिन् भने अब त म चिन्छु चिन्छु कुन रङकी देवीले मेरो सिउँदोको रङ उडाउँदै रहेछ। आमा, यी देवीहरूको चाहिँ रजस्वला हुन्छ कि नै? बाले छी भनेर छोडेको बाछी गाई हुन्जेलसम्म, बाले छी भनेर छोडेको बाछी गाई हुन्जेलसम्म मैले कष्टले हुर्काएको गाईको दुध आज मलाई कष्ट भएको बेला मैले पिउँदा देवी मसँग रिसाएर भोलि मलाई निसन्तान बनाउँछिन् भने अब त म चिन्छु चिन्छु कुन सन्तान जन्माएकी देवीले मलाई निसन्तान बनाउँदै रहेछन्। आमा, देवीहरूको चाहिँ रजस्वला हुन्छ कि नै? मलाई छोएर मात्र हाँस्न जानेको त्यो घामले अहिले गाउँभरिका सबैलाई छोइसक्यो। उसले त उफ्री उफ्री सबलाई सुनाइसक्यो होला, ऊ कुनै दिन मेरो छोरो भएर फेरि जन्मिन पाउने खबर न। तर जाऊ आमा बालाई भन्देऊ, तर जाऊ आमा बालाई भन्देऊ, पहिले हरेक महिना हजुरआमाको शरीरबाट रगत बगेकाले मात्रै अहिले हरेक पल बाको नसामा रगत बग्दैछ भन्ने। र यो कुरा चाहिँ मेरा बालाई नबिर्सिकन भनिदिनु कि भर्खरै रजस्वला भएकी उनकी छोरी गोठ होइन मन्दिर गएकी छे, लोग्ने मुन्ठेका देउतासँग एउटा अनौठो वरदान माग्न। हे लोग्ने मुन्ठेका देउता, यी संसारका सारा नारीको रजस्वला आजैबाट सधैँका लागि बन्द होस्। ब्रह्माजी, ओ ब्रह्माजी उठ्नुहोस्, अब छिट्टै तपाईँको पहिलो रजस्वला हुने। मन त मलाई पनि छ, मन त मलाई पनि छ, रङको लेदोमा कुची लपक्क चोबे जसरी तिमी र म हाम्रा पाउ तलाउमा लपक्क चोबिरहौँ र पानीभित्र हाम्रा खुट्टाका औँलाहरूले औँलाहरूको गाँठो बनाउँदै फुकाउँदै बनाउँदै फुकाउँदै रहौँ। तर आँखै अघि देख्छु जिन्दगीको मोल सिटामोलको अभावसँग बिक्री भइरहेछ। तर म आँखै अघि देख्छु जिन्दगीको मोल सिटामोलको अभावसँग बिक्री भइरहेछ। आँखै अघि देख्छु आफ्नो बिरामी छोरोलाई पिठ्युमा लिएर अस्पतालसम्म गइरहेको बाबुले अस्पतालसम्म केवल डोकोलाई मात्रै पुर्याउँछ। जब म तलाउमा मेरा पाउ चोब्न खोज्छु डर लाग्छ कतै म त्यही बाबुको आँसुले मेरो पैताला पखालिरहेको त छैन। राधा, डराएको मनले लगाएको पिरतीमा पिर मात्र बाँकी रहँदो रहेछ।
मन त मलाई पनि छ तिम्रो ओठको लिपस्टिकमा मेरा औँला चोबेर तिम्रै ओठका बारे कविता लेखेँ। मन त मलाई पनि छ तिम्रो ओठको लिपस्टिकमा औँला चोबेर तिम्रै ओठका बारे कविता लेखिदिउँ र मेरो छातीको देब्रे भित्तालाई फेसबुकको भित्ता बनाएर कसैले नदेख्ने गरी पोस्ट गरिदिन्छु कविता, जसलाई केवल मेरो मुटुले मात्र लाइक गर्न मिलोस्, जसमा मेरो मनले मात्र कमेन्ट गर्न मिलोस् र जसलाई मेरो आत्माले मात्र सेयर गर्न मिलोस्। तर अयोग्य घोषित भएको लडाकु मेरो आँखामा आँखा जुदाएर भन्छ, तैँले मलाई बिर्सेलास् तर नबिर्सिनु यो देशको राष्ट्रिय फुल लाली गुराँस आजभोलि यति विघ्न रातो फुल्नुमा मैले यी पहाडहरूमा 10 वर्ष बगाएको रातो रगतको कारणले गर्दा। जब म तिम्रो रातो ओठ छुन खोज्छु डर लाग्छ, कतै म त्यो लडाकुको ओठ थुनिरहेको त छैन। राधा, डराएको मनले लगाएको पिरतीमा पिर मात्र बाँकी रहँदो रहेछ। मन त मलाई पनि छ मेरा हातका औँलाहरूलाई काइँयो बनाए तिम्रो सालको सल्लाहको पात जस्ता केसहरू सम्याइरहँ। जेठ असारमा मेरो बुवाले दाँतेले ब्याडलाई सम्याए जसरी। मन त मलाई पनि छ मेरा हातका औँलाहरूलाई काइँयो बनाएर तिम्रो सल्लाहको पात जस्तो केसहरू सम्याइरहँ। जेठ असारमा मेरो बुवाले दाँतेले ब्याडलाई सम्याए जसरी। अनि तिमीलाई मेरो अँगालोको स्वेटरमा गुटुमुटु पारेर छोपिरहँ। पुस माघमा आलुको बोटलाई हुस्सुबाट बचाउन परालले गुटुमुटु पारेर छोपे जस्तै। तर आँखै अघि देख्छु एलकेजीमा पढ्ने एउटा बच्चा उसको बुबाले उसको स्कुलको फी तिर्न नसकेको नाममा परीक्षा हलबाट बाहिर निकालिन्छ र चोरभरि छरपष्ट छरिन्छन् उसले परीक्षामा लेख्छु भनेर जतनले ल्याएका कलिला उत्तरहरू।
यति बेलाको देश कल्पना गर्न समेत डर लाग्छ। कलुषित राजनीतिको बधशालामा देश बाँधिएको छ। हो, बधशालामा बाँधिएको देशलाई मार हान्ने र भाग लगाउने तयारी छ। केवल मतान्तर भएको मुलुकमा देशलाई दक्षिण फर्काएर मार हान्ने कि देशलाई उत्तर फर्काएर मार हान्ने विवाद छ। कलुषित राजनीतिको बधशालामा देश बाँधिएको छ। दलपति बाइसेहरू बाउसे गर्न ललायित छन् जनताको रगतमा। यति बेलाको देश कल्पना गर्न डर लाग्छ। सत्ता मोहमा माखो झैँ डुबेकाहरू, सत्ता मोहमा माखो झैँ डुबेकाहरू जसलाई हामीले नमस्कार थाप्न योग्य बनायौँ र नमस्कार गरिरह्यौँ, उनैले हामीलाई भुले, हाम्रा जनादेशलाई बिर्से। गल्ती हाम्रो हो, गल्ती हाम्रो हो। कसरी सोच्यौँ काँचुली फेर्दैमा साँप गडेउला बन्छ भनेर कल्पना गर्न समेत डर लाग्छ यति बेलाको देश। सत्ताविहीनहरू सत्तासीन भए, सत्ताविहीनहरू सत्तासीन भए, हरुवाहरूको जित भयो, जित्नेहरू हारे। खै के के भयो, परिवर्तन भनियो, तर नाम मात्रको नामिक परिवर्तन रहेछ। नागरिकले खै के पाए, नागरिकले खै के पाए? हिजो हिजोको राज्य सत्ताले तावामा हालेको थियो, हिजो हिजोको राज्य सत्ताले तावामा हालेको थियो, आजका नयाँ राणा र राजाहरूले भुङ्ग्रोमा हालिरहेका छन्। कल्पना गर्न समेत डर लाग्छ यति बेलाको देश।
भर्खरै म जस्ता 3 करोड नेपालीहरूको आँसुको कफेल स्वाट्ट पारेर भिटान मुद्रामा ढलेको छ मेरो देश। उसलाई जनताको कल्याङ बल्याङ मन पर्दैन, त्यसैले गुरुजी हर्न नबजाउनुहोस्, मेरो देश सुतिरहेछ। देश अर्थात् देशलाई काँक्राको चिरा जस्तै पिसमा भाग लाउनेहरूको झुन्ड। देश अर्थात् देशलाई काँक्राको चिरा जस्तै पिसमा भाग लगाउनेहरूको झुन्ड। यो झुन्ड नै देश हो अचेल, यो झुन्ड नै देश हो अचेल। देशको परिभाषामा टिपेक्स लगाएर कु मान्छेहरूको झुन्ड भनेर लेख्नुहोस्, कतै फेल खायो भने महाकसम आत्मदाह गरिदिन्छु। पहिले भारतमा पानी पर्दा नेपालमा बर्साती उडिन्थ्यो रे, पहिले भारतमा पानी पर्दा नेपालमा बर्साती उडिन्थ्यो रे। अहिले त्यही बर्साती प्वाल पारेर नेपालको ढाडभरि तप्किएको छ मेड इन इन्डियावाला नाकाबन्दीको बुथ। पहिले भारतमा पानी पर्दा नेपालमा बर्साती उडिन्थ्यो रे, अहिले त्यही बर्साती प्वाल पारेर नेपालको ढाडभरि तप्किएको छ नाकाबन्दीको बुथ। नाकाबन्दी भए पनि देशको मुख बन्द भएको थिएन।
नाकाबन्दी भए पनि देशको मुख बन्द भएको थिएन र त भर्खरै म जस्ता 3 करोड नेपालीहरूको आँसुको ककटेल स्वाट्ट पारेर फिटान मुद्रामा ढलेको छ मेरो देश। उसलाई जनताको कल्याङ बल्याङ मन पर्दैन। त्यसैले गुरुजी हर्न नबजाउनुहोस्, मेरो देश सुतिरहेछ। पहिले सरकार कानमा तेल हालेर सुत्थ्यो, पहिले सरकार कानमा तेल हालेर सुत्थ्यो, अहिले त तेल पाए पो हाल्नु। पहिले सरकार कानमा तेल हालेर सुत्थ्यो, अहिले त तेल पाए पो हाल्नु। कानमा भुटुन हाल्न त छैन तेल, कहाँ पाउनु कानमा हाल्न सरकारले तेल। समयको इन्डिकेटरले सरकारको कानमा तेल कम देखाइसक्यो, समयको इन्डिकेटरले सरकारको कानमा तेल कम देखाइसक्यो। यद्यपि देश रित्तो कान लिई कसैको कुरा नसुन्ने भएर भारतको धोती मुनतिर सुतेको छ। उसलाई जनताको कल्याङ बल्याङ मन पर्दैन। त्यसैले गुरुजी हर्न बजाउनुहोस्, मेरो देश सुतिरहेछ। पहिला म घरमा बस्थेँ, अहिले म कटेजमा बस्छु। पहिला म घरमा बस्थेँ, अहिले कटेजमा बस्छु। भुइँचालोले मेरो जीवनस्तर उकासिदियो। हो, घरमा भन्दा कटेजमा कविता बढी फुर्दो रहेछ। हो, घरमा भन्दा कटेजमा कविता बढी फुर्दो रहेछ। अचेल जमिन ओछ्याइन्छ, आकाश ओढिन्छ। अचेल जमिन ओछ्याइन्छ, आकाश ओढिन्छ। सपनामा पनि म यो देशको सरकारलाई देख्दिनँ, सपनामा पनि म यो देशको सरकारलाई देख्दिनँ। म त सरकार भए पो देख्नु, म त सरकार भए पो देख्नु। हिजो सिंहदरबारमा झुलुक्क देखेको थिएँ सरकारलाई, हिजो सिंहदरबारमा झुलुक्क देखेको थिएँ सरकारलाई। त्यहाँ पनि ऊ म जस्ता 3 करोड नेपालीको आँसुको ककटेल स्वाट्ट पारेर झ्याप निदाइरहेको थियो। त्यसैले गुरुजी हर्न नबजाउनुहोस्, मेरो देश सुतिरहेछ।
मुगलान भाँसिएको थिएँ म अर्थात् सिकुटे धामी। हाम्रो नियतिको सूचक रहेछ चुपचापन अर्थात् शान्तपन। त्यसैले होला यही शान्तपनको महान पथमा लामबद्ध भएर भर्खरै चढेको छु कतार एयरको बोइङ जहाज। जहाज त सेफ ल्यान्डिङ होला मरुभूमिको सहरमा, जहाज त सेफ ल्यान्डिङ होला मरुभूमिको सहरमा, थाहा छैन मेरो सपना कहाँ ल्यान्डिङ होला। जहाज त सेफ ल्यान्डिङ होला मरुभूमिको सहरमा, थाहा छैन मेरो सपना कहाँ ल्यान्डिङ होला। जहाज त हराइ गए पनि हेडलाइन बन्ला समाचारको, जहाज त हराइ गए पनि हेडलाइन बन्ला समाचारको, तर कतै म हराइहाले भने परदेशमा कसले पुर्याइदिएला समाचार मेरी आमालाई। त्यस बेला म अर्थात् 21 वर्षीय हर्कबहादुर तामाङ हुनेछु चुपचाप, हुनेछु चुपचाप, हुनेछिन् चुपचाप फेरि मेरी आमा। यो मुलुकको सीमा घेराभित्र अर्को मुलुक छ चुपचापको। यो मुलुकको सीमा घेराभित्र अर्को मुलुक छ चुपचापको। यति कुरा त सिंहदरबारलाई पनि थाहा छ। त्यसैले त मन्त्रालयका भित्ताहरूमा बडो जोडसँग वर्षौंदेखि टाँसिएका छन् चाउरिएका गाला र त्यसमा उम्रिएको मुस्कान।
स्वाभिमानलाई दाउमा राखेर सत्ताको लागि जुवा खेल्नेहरूबाट नेपालीत्वको रक्षा हुन सक्दैन भनिरहेका छन् स्रष्टाहरू। यससँगै आजको इस्यु अफ the day को समय यही सकिएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्ते।